देउबाजी अहिले अब ओलीलाई समर्थन नगरेर गर्ने के, उहाँसँग अर्को विकल्प छैन।
उम्,
अब सरकार ओलीलाई हटाएर त आफू प्रधानमन्त्री हुने हो नि त देउबाजीले।
उम्,
आफू प्रधानमन्त्री हुन त सङ्ख्याको अङ्कगणितको खेल हुन्छ, त्यहाँ 31 जना संसद पुग्दैनन्।
उम्,
अब कसलाई विश्वास गर्ने? अब एउटा माओवादी मात्रै लिएर त प्रचण्ड त भन्दै हुन्छ, तर एउटा माओवादी मात्रै लिएर त पुग्दैन, अरू सानातिना दललाई लिनु पर्यो। सानातिना दलको रवैया त्यही हो, भोलिको बार्गेनिङ त्यही हो। त्यसले गर्दा उहाँ ओलीकै समर्थनमा चाहिँ सरकारमा चाहिँ रहन पाए, आफू बस्न पाए हुन्थ्यो भन्ने चिन्तनमा हुनुहुन्छ।
उम्, उम्,
र अहिले मेन कुरा चाहिँ अब उहाँको देउबाजीको धर्मपत्नी विदेश मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ सरकार टिकाउन, उहाँ भोलि ओली सरकार जाने बित्तिकै त उहाँको विदेश मन्त्री पनि जान्छ। त्यसले गर्दा चाहिँ अब हुने हो कि नहुने हो टुङ्गो छैन। अनि आर्जु म्याडम चाहिँ सरकार टिकाउन चाहिँ भरमग्दुर एकदम न्वारनदेखिको बल गरेर चाहिँ लागिरहनु भएको छ।
उम्,
तर अब एउटा कुरा निश्चित के हो भने सरकारमा भएर पनि कङ्ग्रेसले कुनै प्रतिफल पाएको छैन बदनामी बाहेक।
उम्,
सरकारले त के डेलिभरी गर्न सकेन, न वैदेशिक सम्बन्ध सुधार्न सक्यो, न आर्थिक स्थिति सुध्यो, न चाहिँ शान्ति सुरक्षाको अवस्था चाहिँ राम्रो छ होइन।
उम्,
भ्रष्टाचारका काण्ड बढेका बढै छन्, काङ्ग्रेसीहरू धमाधम भ्रष्टाचारमा डामेका डामै छन्।
उम्,
त्यसले गर्दाखेरि सरकारमा भएको अनुभूति त जनताले काङ्ग्रेस सरकारमा छ, काङ्ग्रेसले गरिरहेको छ भने केही अनुभूति त गर्न पाएका छैनन् नि।
उम्,
अनि यो सरकारले गरेका अबजसहरूको भारी त काङ्ग्रेसले पनि बोक्नु परेको छ नि।
उम्।
त्यो भारी केही मान्छेहरू बोक्नु हुँदैन भन्ने पक्षका चिन्तनका मान्छे पनि शेखर कोइराला समूहका मान्छेहरू, तर उनको अब केही लाग्दैन, उनी संसदीय राजनीतिमा कङ्ग्रेसमा धेरै कमजोर छन्। यत्रो गम्भीर गल्ती कसरी भयो भने त यो त भने आम मान्छेलाई कति होला, एउटा संसदीय समितिले त त्यति गम्भीर गल्ती गर्छ भने त्यो लापरवाही हेलचेक्राइको पनि एउटा पराकाष्ठ हो, या जानी जानी यिनीहरूले चाहिँ जनतासँग चाहिँ क्रान्तिकारी हुन, आदर्शवादी हुन बाहिर ठुलो कुरा गर्ने, भित्र चाहिँ चोर बाटोबाट कर्मचारीलाई सुविधा दिने खालको माफिया
होइन, जानी जानी गरेको भन्ने कुरा आयो नि त भने ओली र देउवा नै कुलिङ पिरियडको पक्षमा छैनन् भन्ने कुरा त देखिरहेछन्।
जानी जानी नै गरेको नि। त्यो जानी जानी गरेको, नजानी यस्तो अन्जानमा यत्रो गल्ती हुनै सक्दैन नि। यत्रो कुरा पनि कसैले भुलबस गर्छ, सानोतिनो गल्ती हो र? यो राज्य व्यवस्था समितिको सम्पूर्ण सदस्यको यसमा हात छ, सरकारको मन्त्री वरिष्ठ नेताहरूको सबैको सहमतिमा। त्यो नभए एउटा कर्मचारीले त्यो ड्राफ्ट गर्न सक्छ, त्यो राख्न सक्छ उनीहरूको सहमति बिना? त्यो त ओपन छ नि एकदम, भन्नै पर्दैन।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छ।
आराम हुन्छ सर? धेरै दिन भयो तपाईँसँग भेटघाट नभएको।
हो नि, हो नि।
अब यो बिचमा धेरै राजनीतिक घटनाक्रमहरू अगाडि बढिसकेका छन्, तपाईँले थाहा पाइहाल्नुभयो होला। विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभएको छ होइन? यो विषयमा हामी कुराकानी गर्छौँ नै, तर त्यही दिन बेलुका स्पेन भ्रमणको लागि प्रधानमन्त्री केपी शर्मा ओली उड्नुभयो र अहिले गाई गाई गुई हल्ला के चलिरहेछ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई लामो समय झन् झन् एक वर्ष जस्तो भारतले निमन्त्रणा दिएन, अहिले चाहिँ लगभग त्यो कोटा पुग्यो, अब चाहिँ उहाँलाई निमन्त्रणा आउँदैछ, साउनको 14 गतेसम्ममा उहाँको भारत भ्रमण हुन्छ भन्नुहुन्छ। अब तपाईँ त धेरै अगाडिदेखि यो विषयमा बोल्दै आउनु भएको हो होइन, के छ सर भन्नुहोस् त, अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुने सम्भावना कति छ?
होइन, मैले तपाईँलाई बिचमा जनवरी फरवरीतिर यो वर्षको मध्यतिर प्रधानमन्त्री ओलीको भारत भ्रमण हुन्छ भनेर भनेको थिएँ यसै च्यानलमा, तपाईँसँग रेकर्डै पनि होला। मलाई लाग्छ नेपाल गभर्मेन्टले साउन 14 देखि 18 सम्मको डेट चाहिँ पेस गरेको छ। त्यतिखेर नभए पनि अगस्त 15 भन्दा अगस्त महिनामा प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ जस्तो मलाई लाग्छ होइन। यो जुलाई महिना त आधादेखि जुलाई भयो, जुलाईमा त सम्भव नहोला सायद। नेपाल गभर्मेन्टले त
प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुन्छ? यो दुईटा अलिक फरक शब्द भयो नि सर।
अब प्रधानमन्त्री केपी ओलीकै भारत भ्रमण हुन्छ भन्नु अहिले
पक्का हो नि?
पक्का हो। अब तयारी हुँदैछ, यिनीहरूले नेपालले डेट मागिरहेछ, अहिले मोदीको व्यस्तताले गर्दा डेट दिइरहेका छैनन् होइन।
त्यही त लामो। तर मोदीलाई चाहिँ अहिले ओलीको आवश्यकता परिसक्यो भन्नुहुन्छ क्या केही जानकारहरू?
होइन, त्यस्तो आवश्यकता छैन हेर्नु, किनभनेदेखि यसो दक्षिण एसियाको राजनीति हेर्दाखेरि अब नजिकको छिमेकी देश भएकाले आवश्यकता त सधैँभरि पर्छ। हाम्रो आवश्यकता भारतलाई पर्छ, भारतलाई हाम्रो आवश्यकता पर्छ, त्यो ठाउँमा आफ्नो ठाउँमा छ। नेपालले अस्ति पाकिस्तान भारतको युद्धमा पनि, अघोषित युद्धमा पनि भारतलाई समर्थन गर्यो ओलीले होइन, गरे। त्यो एउटा चाहिँ उनले चाहिँ आफूलाई सम्बन्ध चाहिँ सुमधुर बनाउन प्रयत्न गरे। अनि अरू कुरा त अब एउटा यो रेगुलर धेरै नेपालले अनुनय विनय गरेपछि एउटा भ्रमण त नियमित जस्तै हो। एउटा यो अहिले खासै कुनै उल्लेखनीय त्यो सन्धि सम्झौता हुने केही ऊ छैन, यो गुडविल भिजिट मात्रै हो भन्छु म।
होइन, सन्धि सम्झौता त किन नहुनु सर? अस्ति जसरी प्रचण्डले अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक पछिल्लो संसदले चुनेको राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण गरेर भारत भ्रमणको पूर्व सन्ध्यामा बिहान उहाँले त्यो प्रमाणीकरण गर्नुभयो र बेलुका उहाँको भारत भ्रमण भयो। त्यस्तै गरी अस्ति भर्खरै नागरिकता संशोधन विधेयक सङ्घीय संसदबाट पारित भएको छ। एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँको भारतकै बिहार सरकारले चाहिँ जहाँ हाम्रो अहिलेको कोशी बाँध छ त्योभन्दा पर अर्को बाँध बनाउनको लागि लगभग पैसा नै उसले विनियोजन गरिसकेको छ, बजेटमा हालिसकेको छ। अब उसलाई कोशी हाइड्याम नहुने हो भने उसले विकल्प खोज्नुपर्छ, त्यसको लागि पनि नेपालसँग टक गर्नको लागि ऊ रेडी छ। त्यति मात्रै होइन, सुनकोशी मरिन डाइभर्सन पनि हाइड्याम बिना चल्दैन भन्ने कुरा छ। अब उता अर्को बहुराष्ट्रिय कम्पनीहरूको लगानीमा बन्ने भनिएको कर्णालीको एउटा मेगा प्रोजेक्ट छ, त्यो विषयमा पनि भारतको आफ्नो खालको इन्ट्रेस्ट होला होइन, किनभने युपी, बिहार र दिल्लीको वाटर स्क्यारसिटी हामीले देखेको छौँ होइन। त्यो भएर पनि यति बेला चाहिँ भारतलाई ओलीको जरुरत परेको छ भन्छन् क्या।
होइन, गत वर्ष नै भारतले कोशीको लागि चाहिँ ठुलो एमाउन्ट बजेट छुट्याएको थियो। अहिले भारतको चाहिँ कोशीलाई चाहिँ मेचीमा गएर जोड्ने, त्यहाँ महानन्दा भन्छ नि मेची नदीलाई भारतमा पुगेपछि त्यो महानन्दामा जोड्ने चाहिँ रणनीति छ। के अरे कोशीमा पहिल्यैदेखि हो र यो प्रोजेक्टको लागि पैसा अहिले बजेट छुट्टो धेरै छुट्याएको।
यो त पहिलादेखि नै हो नि।
अब हुन त यो वाजपेयीकै योजना हो नदी जोड्ने, त्यसमा चाहिँ महत्त्वाकांक्षी योजना वाजपेयीको तेस्रो कार्यकालमा चाहिँ उनले यो योजना ल्याएको यो महत्त्वाकांक्षी, यसमा विभिन्न बाधाले भएको थिएन। कोशी हाई ड्याम त छँदैछ, त्यो नदी जोड्ने प्रोजेक्टलाई पनि त हाई ड्याम चाहियो नि त, नभए कोशीको नदी चाहिँ मेचीमा लगेर लान त हाई ड्याम बिना सम्भव छैन, यसले गर्दा सम्भव छैन।
ए
त्यसले गर्दाखेरि हाई ड्यामको लागि एउटा चाहिँ उच्च स्तरीय वार्ता होला, त्यसको नेपालले तयारी गरेको छैन होला
नेपालले तयारी गरिसकेको छ, सचिव स्तरीय तयारीहरू त पहिलादेखि नै चलिरहेको छ, अब प्रधानमन्त्री स्तरीय हस्ताक्षर हुन बाँकी त हो।
अनि चलिरहेछ। अनि त्यसले तल्लो तटीय कति क्षति पार्ने, त्यसको चाहिँ क्षतिपूर्ति कहाँ दिने, त्यसले त नेपालका 8-9 वटा जिल्लालाई चाहिँ प्रभावित पार्छ। सङ्खुवासभादेखि लिएर भोजपुरदेखि लिएर धेरै ठुलो चाहिँ जनघनत्व छ त्यो एरियामा, तिनीहरूको चाहिँ भोलि विस्थापित हुनु पऱ्यो भने के गर्ने, त्यो चाहिँ बाँध फुट्यो भने के गर्ने, तल्लो तटीयमा चाहिँ त्यसले पार्ने ल्याउने विपद व्यवस्थापनलाई कसरी गर्ने, यी या तिनको मान्छेको जो बसोबास छ त्यसलाई चाहिँ क्षतिपूर्ति के गर्ने, यी धेरै कुरामा तयारी गर्नु पऱ्यो नि। अब कागती रूपमा सचिव स्तरमा भएको छ, पेपरमा सबै तयारी भएको छ। अब हामीले जति तयारी गरेको छौँ त्योभन्दा अघि त इन्डियनहरूले त झन्डै झन्डै 15-20 वर्ष अघिदेखि नै धेरै मान्छेले पिएचडी नै गरिसकेका छन् कोशीको बारे।
तपाईँ हामीले चाहिँ एकजनालाई भेटेको होइन त, उहाँले भन्नुहुन्थ्यो 7 साल पछाडि नै चाहिँ 7 सालभन्दा अगाडि नै जब कोशी सन्धि भयो त्यति बेला होइन, कोशी ब्यारेज सन्धि भयो त्यति बेलै चाहिँ तपाईँको सगरमाथाको शिरसम्मै चाहिँ तपाईँको अनेक ठाउँमा सर्वे चाहिँ गरिसकेको छ।
गरेको हो। तपाईँलाई चाहिँ सर्वे विभागको पूर्व डाइरेक्टर पनि हो उहाँले भनेकै हो। अनि यो त छँदैछ। त सबभन्दा ठुलो कुरा के भनेदेखि अहिले प्रधानमन्त्रीको भारत भ्रमण भनेको चाहिँ अब नेपालले जो अहिले हामी समस्या भारतबाट जुन भोगिरहेको छौँ नि, त्यो समस्या नेपालले चाहिँ विषय कुनै उठान गर्ने देखिँदैन। अब धेरै छन्, जस्तो इपिजीको चाहिँ रिपोर्ट छ त्यो बुझेको छैन। त्यसपछि आएर चाहिँ चुचे नक्साको कुरा छ, त्यो चाहिँ कुरा चाहिँ उठाएको छैन। यत्रो घाटा व्यापार छ, त्यो कुरामा चाहिँ कहिले नेपाल सरकार कहिले बोल्दैन, कहिले ऊ छैन। हाम्रा चाहिँ चियापत्ती विभिन्न चाहिँ डाल्डा घिउहरू, वनस्पति घिउहरूमा चाहिँ बेलामा गएको कृषि उपजमा चाहिँ विभिन्न बाधा आउँछन्, त्यसमा चाहिँ नेपाल सरकारले कुरा उठाउँदैन आफ्नो समकक्षीसँग। अनि उही एउटा चाहिँ कर्मकाण्डी इन्डिया भिजिट गरेँ, अब हामीसँग भारतसँग समुद्र सम्बन्ध बनायो।
अनि नेपालले पाउने त उही मुर्रा भैँसी त हो नि सर, त्यो त अब हामीले दिन जाने हो नि, पाउने भने त मुर्रा त हो।
मुर्रा भैँसी 15वटा राँगो त पनि मैले त प्रचण्ड त्यतिखेरै भनेको थिएँ, कमसेकम 1 लाख भैँसी चाहिँ अहिले नेपाल सरकारलाई चाहिँ माग्यो भने र किसानलाई बाँड्यो भने त्यसले चाहिँ एउटा चाहिँ एकैपटक त 1 लाख भैँसी नहोला, के अरे 10 वर्ष त्यसलाई उ गरेर किसानको जीवन स्तर उस्किन्थ्यो। 15वटा राँगा मागेर लिएर आए होइन, नेपालले माग्ने मुर्रा राँगा
अनि प्रचण्डको सफलता त्यति होइन त, 15वटा मुर्रा त्यो चाहिँ आयो होइन, त्यो बाहेक अरू केही आयो त?
त्यति हो, त्यति 15वटा मुर्रा आयो, केही आएन, केही आएन। अरू त कोही ताली बजाउने यति आयो भन्ने मात्रै हो।
अब बिजुली बेच्ने भनेको कुरा कहाँ पुग्छ होइन, अब अहिले पनि किन्न परिरहेछ भन्दैछन्, अब त्यही ऊर्जा मन्त्री नै।
त्यो त बिजुली बेच्ने भन्ने कुरा त हेर्नुहोस्, बिजुली बेच्ने कुरा त यो दिवा सपना सपना देखाउने कुरा हो। कहिलेकाहीँ यसो गरे यस्तो गरेर यी त उही गाई जात्रा पारा गाई जात्रामा चाहिँ गरिन्छ नि, त्यस्तै कुरा न हो यो यी कुरा भनेको त।
त्यही त, बेचेर चाहिँ हामीले किनेको जति तिर्न पुग्छ कि पुग्दैन त्यो कहिले हामीले हिसाब पाएको छैनौँ
त्यो त पुग्ने त कुरै छैन नि, त्यस्तो त देखिन्छ नि।
होइन।
अब देख्नु भएन,
हामीले बेचेको हो बिजुलीको पैसाले हामीले किनेको, भारतबाट किनेको बिजुलीको पैसा तिर्नलाई पुगेको छ कि छैन?
पुग्दैन पुग्दैन पुग्दैन, एक छेउ पनि पुग्दैन पुग्दैन।
एक छेउ पनि पुग्दैन नि। अनि त्यही त, सबै स्याल हुइया मचाउने मात्रै हो।
सबै जस्तो लोकप्रियको लागि प्रोपोगन्डा गर्ने हुन्।
वेल, जे होस्, अब आशा गरौँ प्रधानमन्त्रीको छिट्टै भारत भ्रमण हुन्छ र
अगस्त महिनामा भारतको भ्रमण होला। यो धेरै छिटो हुँदा अगस्त यो जुलाई महिनाको अन्तिमतिर।
जुलाई महिनाको अन्तिमतिर।
त्यो पनि नेपालले प्रयत्न गरिरहेछ, भारतबाट चाहिँ टाइम दिइरहेको छैनन्,
ए नेपालले चाहिँ प्रयत्न गरिरहेछ, भारतले टाइम त्यही त।
गरिरहेछ, भारतबाट टाइम दिएको छैन।
अनि प्रधानमन्त्री केपी शर्मा ओली नै होलान् कि प्रधानमन्त्रीमा फेरि अर्को मान्छे आउने हुन्?
अहिले तत्काल
अब अहिले त तपाईँको राजनीतिक सिनेरियो चाहिँ अब चेन्ज हुँदैछ भन्ने हल्ला पिट्नेहरू पनि धेरै छन्।
होइन हल्ला, तर अहिले तत्काल
अब हिजो तपाईँले देखिहाल्नुभयो होइन, 10 बुँदे चाहिँ शेखर कोइरालाले काङ्ग्रेसको केन्द्रीय सदस्यमा उहाँले पेस गर्नुभएको छ, किन केपी ओलीलाई प्रधानमन्त्री बनाएको, ठुलो पार्टी भएर पनि किन एमालेको पछाडि लागेको भन्ने यावत विषयहरू उहाँले उठाउनु भएको छ। त्यसले गर्दाखेरि अब के होला होइन?
होइन यसो छ, अहिले शेखर कोइरालाजीले त कुरा उठाए पनि कङ्ग्रेसमा निर्णायक प्रभाव राख्ने अवस्थामा उहाँ हुनुहुन्न कङ्ग्रेसको संसदीय राजनीतिमा। र अहिले देउबाजीकै मान्छेहरू छन्। देउबाजी अहिले अब ओलीलाई समर्थन नगरेर गर्ने के, उहाँसँग अर्को विकल्प छैन। अब सरकार ओलीलाई हटाएर त आफू प्रधानमन्त्री हुने हो नि त। देउबाजीले आफू प्रधानमन्त्री हुन त सङ्ख्याको अङ्कगणितको खेल हुन्छ, त्यहाँ 31 जना संसद पुग्दैनन्। अब कसलाई विश्वास गर्ने? अब एउटा माओवादी मात्रै लिएर त प्रचण्ड त भन्दै हुन्छ, तर एउटा माओवादी मात्रै लिएर त पुग्दैन, अरू सानातिना दललाई लिनु पर्यो। सानातिना दलको रवैया त्यही हो, भोलिको बार्गेनिङ त्यही हो। त्यसले गर्दा उहाँ ओलीकै समर्थनमा चाहिँ सरकारमा चाहिँ रहन पाए, आफू बस्न पाए हुन्थ्यो भन्ने चिन्तनमा हुनुहुन्छ। र अहिले मेन कुरा चाहिँ अब उहाँको देउबाजीको धर्मपत्नी विदेश मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ सरकार टेकाउन, उहाँ भोलि ओली सरकार जाने बित्तिकै त उहाँको विदेश मन्त्री पनि जान्छ। त्यसले गर्दा चाहिँ अब हुने हो कि नहुने हो टुङ्गो छैन। अनि आर्जु म्याडम चाहिँ सरकार टेकाउन चाहिँ भरमग्दुर एकदम न्वारनदेखिको बल गरेर चाहिँ लागिरहनु भएको छ। तर अब एउटा कुरा निश्चित के हो भने सरकारमा भएर पनि कङ्ग्रेसले कुनै प्रतिफल पाएको छैन बदनामी बाहेक। सरकारले त केही डेलिभरी गर्न सकेन, न वैदेशिक सम्बन्ध सुधार्न सक्यो, न आर्थिक स्थिति सुध्यो, न चाहिँ शान्ति सुरक्षाको अवस्था चाहिँ राम्रो छ होइन। भ्रष्टाचारका काण्ड बढेका बढै छन्, काङ्ग्रेसीहरू धमाधम भ्रष्टाचारमा डामेका डामै छन्। त्यसले गर्दाखेरि सरकारमा भएको अनुभूति त जनताले काङ्ग्रेस सरकारमा छ, काङ्ग्रेसले गरिरहेको छ भने केही अनुभूति त गर्न पाएका छैनन् नि। अनि यो सरकारले गरेका अबजसहरूको भारी त काङ्ग्रेसले पनि बोक्नु परेको छ नि। त्यो भारी केही मान्छेहरू बोक्नु हुँदैन भन्ने पक्षका चिन्तनका मान्छे हुन् शेखर कोइराला समूहका मान्छेहरू। तर उनको अब केही लाग्दैन, उनी संसदीय राजनीतिमा कङ्ग्रेसमा धेरै कमजोर छन्, कङ्ग्रेसभित्रको संसदीय राजनीतिमा
भनेपछि त्यसले केही असर गर्नेवाला छैन।
केही असर गर्दैन। शेखरको
तर अब 18 गते सर्वोच्चमा जुन रिटको सुनवाई हुँदैछ त्यसले पनि एक किसिमको भूकम्प ल्याउँछ भन्दैछन् संवैधानिक परिषद सम्बन्धी होइन।
हुँदैछ भने त्यो त
ओलीको जुन मुद्दा छ त्यो मुद्दाको सुनवाई यदि समयमा भयो भने, त्यही त फैसला, त्यसको फैसला चाहिँ यदि समयमा भयो भने त्यसले एक किसिमको भुइँचालो ल्याउँछ भन्दैछन् होइन।
सुनवाई त भयो, फैसला पो होला त अब त। त्यसले हेर्नुहोस् अब त्यो यदि अब अदालतको फैसला के आउँछ अहिले त अनुमानको कुरा हो। त्यो फैसला चाहिँ संवैधानिक अङ्गको नियुक्त विरुद्ध आयो भने ओलीजीमाथि एउटा ठुलो नैतिक प्रश्न आउँछ। उहाँले चाहिँ दुई पटक संसद विघटन गरेको बेला त्यो संसद नरहेको अवस्थामा यो चाहिँ नियुक्ति गरेका मान्छेहरू हुन् होइन। प्रक्रिया त्यहाँ विपक्षी दलको नेता छैन अहिले अब
होइन, उहाँमाथि नैतिक सङ्कट आउँछ, त्यो त एउटा नैतिकताको कुरो भयो।
हो तर
तर त्योभन्दा अर्को लफडा चाहिँ के आउँछ भने अब त्यो रिक्त पदहरूमा चाहिँ काङ्ग्रेसले हाल्ने कि एमाले हाल्ने, अनि कसको भागबन्डा कति पुर्याउने, संवैधानिक परिषदमा कसको मेजोरिटी पुग्ने, यो विषयले चाहिँ ठुलो खिचलो हुनेवाला छ भन्दैछन् के।
हो त्यसमा त भइहाल्छ। मेन कुरा चाहिँ अब हो संवैधानिक नियुक्तिमा खिचोलो त 80देखि नै भइरहेको छ। अब 5जनामा चाहिँ
गभर्नर बल्ल बल्ल काङ्ग्रेसले पायो होइन, त्यो पनि सरकार छोड्छु भनेर।
अब त्यसमा संवैधानिक अङ्गमा मेन कुरो दुईवटा आयोगका चाहिँ एउटा निर्वाचन आयोग र निर्वाचन आयोग त पहिले भएको, यो अख्तियार आयोग चाहिँ अख्तियार आयोगको एउटा पद के खाली छ क्यार 52जनामा।
अनि निर्वाचन आयोग त पनि त खाली छ भन्दैछ नि त, थपलियाजी गइसक्नु भयो त।
अनि अख्तियार दुरुपयोग आयोग छ नि, त्यसको प्रमुखतिर त्यसका आयुक्तहरू चाहिँ मेन कुरा हो। त्यसमा कसको चाहिँ आफ्ना मान्छे राख्ने भन्ने कुराको
अनि अख्तियारमा त अब छोड्दैन तपाईँको काङ्ग्रेसले, किनभने काङ्ग्रेस त डाम्मे डाम्मै छ हेर्नुहोस् होइन।
होइन। अब त्यो त कसरी जान्छ, अदालतको पहिला फैसला के आउँछ।
होइन, किनभने अब अख्तियारमा फेरि उसले एमालेलाई मात्रै दियो भने त काङ्ग्रेस बेला बेलामा डामिने भयो, एमालेको आजसम्म कोही पनि डामेका छैनन्।
अदालतले बिचको बाटो लिन पनि सक्छ, किन अब 3, 3.5, 4 वर्ष हुन लागिसक्यो, अब यसको 6 वर्षको कार्यकाल हुन्छ होला, यो बिचमा चाहिँ नियुक्ति भएकालाई भनेर अदालतले कुनै बिचको बाटो उ गरेर भर्डिक्ट दिन पनि सक्छ। त्यसले गर्दा अहिले अदालतको निर्णय नआइजानु भन्न सकिँदैन। तर अदालतको निर्णय यति साँच्चै तपाईँले भने जस्तो आयो भने चाहिँ कङ्ग्रेस र एमालेको बिच ठुलो त्यहाँ चाहिँ द्वन्द्व सुरु हुन्छ यो नियुक्तिको विषय लिएर। यो चाहिँ अरू राष्ट्र ब्याङ्क जस्तो सामान्य नियुक्ति होइन, अरू जस्तो अख्तियार जस्तो त्यहाँ चाहिँ एउटा अहिले त अख्तियार त हुन्छ संवैधानिक अङ्ग भए पनि यी नेताहरूले एउटा पार्टीले को चाहिँ ऊ बनायो नि त, हतियार बनायो नि, विपक्षीलाई डाम्ने, विपक्षीलाई बदनाम गर्ने, होइन।
होइन, निर्वाचनको मुखमा हुने चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने, अनि फेरि तपाईँको निर्वाचन आयुक्त पनि आफ्नो पक्षको भएनन् भने होइन, त्यस पछाडि फेरि मेजोरिटी ल्याउन सकेनन् भने, अनि प्रमुख अख्तियारको प्रमुख आयुक्त पनि आफ्नो पक्षका भएनन् भने त भोलि के होला? हेर्नुहोस् त, अब उसलाई माधव नेपाललाई मुद्दा चलाउने कुरा त मलाई थाहा थिएन भन्छन्, अर्को एकजना तपाईँको प्रमुख आयुक्तलाई थाहा थियो, अर्को एकजना के अरे हाम्रो देउवाले बनाएको
त्यहाँ हुनुहुन्थ्यो हाम्रो त्यो पहिला आइजी डिआइजी भएर रिटायर हुनुभएको, आइजी हुन नपाएको चन्दजी हो, जयबहादुर छन्।
चन्दजी, उहाँलाई समेत थाहा थिएन, जयबहादुर चन्दलाई पनि थाहा भएन होइन, उहाँले मलाई थाहा भएन भन्नुभयो,
अब कसरी भन्नुभयो, उहाँको सल्लाह बिना एक्लै प्रमुख आयुक्तले त्यो त आइरहेको छ, मैले पनि पढेको हुँ।
उहाँले निर्णयमा हस्ताक्षरै गर्नु भएको छैन भन्ने कुरा आइरहेछ होइन। भनेपछि अनि त्यो गुमराहबाट बच्नको लागि पनि त काङ्ग्रेसलाई त अलिकति त अब
होइन, त्यहाँ ठुलो द्वन्द्व हुन्छ त्यसपछि, त्यो त स्वाभाविक नि निश्चय नै देखिन्छ नि। अगर त्यो अदालतले त्यो किसिमको भर्सन दियो, पुराना चाहिँ बदर गरिदियो भने
त्यो एउटा सम्भावना कायम रहन्छ होइन।
त्यो सम्भावना कायम हो।
त्यही भएर प्रधान
त्यसपछि त्यसको नियुक्ति लिएर चाहिँ सरकारमा चाहिँ खटपट हुनसक्छ, सरकार त्यतिखेर चाहिँ जे पनि हुनसक्छ, जुनसुकै दुर्घटना हुनसक्छ।
होइन, रासोपासँग त सल्लाह भइसक्यो भन्दैछन्, अनिखेरि अब भित्रभित्र हल्ला चाहिँ त्यो चलाउँछन्, अब मलाई चाहिँ थाहा छैन होइन, अब तपाईँलाई कतिको थाहा छ?
होइन, मलाई पनि रासोपासँग केही त्यस्तो हुन त अब रासोपा फुट्न सक्छ, एउटा ग्रुप कङ्ग्रेस सरकारमा गयो भने आउन सक्छ, त्यो सम्भावना छ।
कि
होल रासोपा नआए पनि एउटा ग्रुप
होइन कङ्ग्रेस सरकारमा गयो भने त राप्रपा पनि जान्छ नि सर, हामी डेमोक्रेटिक अलायन्स बनाऊँ भनेर अस्ति नै भने त
होइन, एउटा रासोपा, एउटा ग्रुप रासोपाको र एउटा ग्रुप राप्रपाको आउन सक्छ त्यहाँ पशुपति शमशेरको नेतृत्वमा। अब सबै त एउटा ग्रुप त अब राप्रपाको कुरा गर्दा त हेर्नु, निर्मल निवासबाट जे गाइडलाइन आउँछ त्यही गर्ने हो, उनको आफ्नो कुनै नीति निर्माण भर्सन केही पनि हुँदैन विचार।
निर्मल निवासको गाइडलाइनमा राप्रपा चल्छ त भनेर, निर्मल निवासको गाइडलाइनमा राप्रपा चल्ने भए प्रचण्डलाई प्रधानमन्त्री बनाउन अनि उप प्रधानमन्त्री खान जान्थ्यो त लिङ्गदेन? मलाई यो प्रश्नको उत्तर दिनुहोस् त।
अब त्यो होइन, नेपालमा तपाईँ भन्नुहुन्छ नि त अहिलेसम्म जति लेफ्टहरू भएका छन् जति पनि छन् नि त्यो दरबारको आशीर्वादमै बनेका छन्।
सबै त होइन होला नि, दरबारिया
होइन, धेरै 17 सालपछि राजा महेन्द्रले के अरे म त भन्छु पञ्च भनेका राजा महेन्द्रका वैद्य दरबारका वैद्य सन्तान हुन्, कम्युनिस्ट भनेका अवैध सन्तान हुन्। अनि कम्युनिस्टलाई प्रमोट गर्ने काममा त राजाले नियुक्ति गरेका अञ्चलाधीशहरू पनि राख्थे। हाम्रो कोशीमा एकजना पहिला अञ्चलाधीश थिए, बुढा पागारू भन्छन्, दामोदर शमशेर भन्ने, उनी रेड बुक चाहिँ मोटरमा हालेर गाउँ गाउँ त्यतिखेर त एकदम कम थियो, गाउँमा रेड बुक पठाउने अनि कङ्ग्रेसलाई चाहिँ कमजोर बनाउन, कम्युनिस्टको सङ्गठन विस्तार गर्न, त्यो चाहिँ अहिले आखिरमा त्यही कुरा उनीहरूको लागि प्रतिपादक भइदियो।
उसो त पूर्व अञ्चलाधीश तपाईँको सूर्यबहादुर सेन ओली पनि त पछि होइन माओवादी नै जानुभयो नि होइन।
ओली उनले त खुल्लम खुल्ला त्यो कुरा छिपारेकै छन्। धेरै गए, धेरै अञ्चलाधीशहरू ती त
वेल, अब अर्को कुरा चाहिँ विद्यादेवी भण्डारी जसरी सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो नि, यो डिसिजनलाई तपाईँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब यो संवैधानिक रूपले उहाँलाई कुनै कानुन त नरोके पनि यो राजनीतिक दृष्टिकोणले, संसदीय मूल्य मान्यताको दृष्टिकोणले यो अलिकति अशोभनीय, अलिकति संसदीय मूल्य मान्यताको प्रतिकूल हो। उहाँ
भारतमा पनि यो किसिमको घटना चाहिँ भएको रहन्छ होइन,
भारतमा भएको छैन, मलाई जहाँसम्म थाहा छ दक्षिण एसियामा
जसो सबभन्दा धेरै किचलो हुने त भारतमा हो होइन, तर भारतमा पनि कुनै पनि राष्ट्रपतिको पद
होइन, भारतमा डाक्टर राजेन्द्र प्रसाद दुईपटक राष्ट्रपति हुनुभयो, त्यसपछि राधाकृष्ण एकपटक हुनुभयो, अरू अरू जति पनि राष्ट्रपति भएका छन् नि एक कार्यकाल मात्रै भएका छन्। पाकिस्तानमा चाहिँ जुल्फिकार अली मोहम्मद भुट्टो पहिला उहाँ राष्ट्रपति हुनुभयो, पछि संविधान संशोधन गरेर प्रधानमन्त्री हुनुभयो र 77मा उहाँलाई जब जियाउलहरूले कु गर्नुभन्दा अघि होइन उहाँ प्रधानमन्त्री हुन्थ्यो।
ए
राष्ट्रपति भएर प्रधानमन्त्री भएको एउटा जियाउल भुट्टोको चाहिँ कुरा इतिहास छ, जगजाहेर छ। बाँकी अरू त काहीँ देशमा म देख्दिनँ होइन। सेरोमोनियल राष्ट्रपति एक्टिभ जुन यो चाहिँ सक्रिय राष्ट्रपति होइन, सेरोमोनियल राष्ट्रपतिबाट फेरि राष्ट्रपतिहरू राजनीतिमा आएका मैले काहीँ पनि देखेको छुइनँ। अब यहाँ विद्याजीले के गर्नुभएको, उहाँलाई के उ लाग्यो? अब उहाँ पार्टीमा आउने भनेको त वरिष्ठ उपाध्यक्ष हुने होइन, कार्यकारी प्रमुखको लागि नै हो, सरकारको पनि उसको पनि। त्यसले गर्दा अलिकति एमाले भित्र यसले विभाजन ल्याउने अलिकति अन्तर्सङ्घर्ष चर्किने सम्भावना छ। भोलि विद्याजी अध्यक्ष हुनुभयो भने माधव नेपाल त नभनौँ, उहाँका मान्छेहरू अनि धेरै मान्छेहरू त्यहाँ समाहित हुन्छन् एमालेमा।
विद्या भण्डारी नै हुनुभयो भने त माधव नेपाल पनि जाला नि,
माधव नेपाल जाला नि, माधव नेपालले अब माधव नेपाल पनि यसरी, माधव नेपाल पनि अब के फर्स्ट म्यान हुन
उनलाई पनि त सेफ ल्यान्डिङ चाहिएको छ होइन। जा
जाने, फर्स्ट म्यान हुन नपाएपछि त जानु नजानुको के अर्थ छ? पक्कै पनि अब त उहाँको मुद्दा छ, मुद्दाको फैसला के आउँछ त्यो हेरौँ, त्यसपछि कुरा हो।
जस्तो कतिपयले के भन्छन् भने यो केपी ओलीको सहमतिमै विद्यादेवी भण्डारीले राजनीतिमा इन्ट्री गर्नुभएको हो, एमाले भित्रको बढ्दो असन्तुष्टिलाई चाहिँ होइन, त्यो जुन गुटबन्दी हुन थाल्दै थियो त्यसलाई चाहिँ अर्को पक्षले चाहिँ काम डाउन गर्ने अथवा त्यो अर्को गुट एउटा बनाएर राखिरह्यो भने तेस्रो गुट जन्मिन पाएन भन्ने हिसाबले पनि केपी ओलीको यो कुटिल चाल हो भन्छन्।
होइन, मलाई त यसमा यो कुरामा विश्वास लाग्दैन, किनभने अब जुन जसरी चाहिँ विद्यादेवी आइरहनु भएको छ होइन, अब यसमा के हुन्छ भने बरु कुनै सुपर पावरले चाहिँ विद्यादेवीको उसमा चाहिँ एक कम्युनिस्ट पार्टी बनाउने रणनीति अन्तर्गत यो भएको हुनसक्छ।
तपाईँ चाहिँ यसमा कति विश्वास गर्नुहुन्छ? अनि त्यो त 6 महिना अगाडि नै डाक्टर विजय मिश्रले भन्नुभएको थियो, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन माओवादीको सक्रिय राजनीतिमा जानुहुन्छ र त्यहाँको अध्यक्ष बन्नुहुन्छ।
अनि
त्यस पछाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा जानुहुन्छ र वाम एकता हुन सक्ने अथवा वाम गठबन्धन गर्न सक्छन् भनेर उहाँले 6 महिना अगाडि भन्नुभएको थियो। अहिले ठ्याक्क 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 त्यही सिनारी देखियो। चीन गएर आउने बित्तिकै विद्यादेवी भण्डारी फेरि राजनीतिमा इन्ट्री गर्नुभयो।
त्यसले गर्दाखेरि भन्दैछु, त्यसले गर्दाखेरि यो ओलीजीको सल्लाहमा उसमा गरेको होइन, उहाँले उहाँको महत्त्वाकाङ्क्षा अहिले किनभने अब उमेर छ, अब त्यतिकै के बस्ने, अब फेरि प्रधानमन्त्री भइहालौँ, पार्टी अध्यक्ष हुँ भन्ने महत्त्वाकाङ्क्षाले काम गरेको हो, त्यति मात्रै हो। आखिरमा यसले
केपी ओलीको अगाडि 10 भाइले सकेनन्, लुरुक्क परेर फर्के, केपी ओलीकै जय जयगान गाउन थाले। अहिले जय जयगान गाउने मध्ये एउटाले त मन्त्री पद पनि पड्काए, बिचरा बैगुनी केटाले पनि आश गरेका थिए, उनले चाहिँ पाएनन् होइन।
हो पाएन।
माधव नेपालले सकेनन्, पार्टी नै चोइटाएर गए। भीमरावले सकेनन्, अहिले उत्तानो टाङ परे होइन। अनि विद्यादेवी भण्डारीले यदि साँच्चीकै केपी ओलीको चाहिँ सहमतिमा यो कार्य गरेको होइन भने अब उनको हालत पनि त त्यही हुन्छ भन्दैछन् कि
होइन, उनीको त अब उनी त उनको त्योभन्दा तल जाने ठाउँ छैन, कहाँ जाने? अब राष्ट्रपति भएको मान्छेले मन्त्री हुनु भएन, अब हुँदा पार्टी कार्यकारी र सरकार कार्यकारी हुने हो। ओलीजीले त्यो भएपछि एउटा सक्रिय पोलिटिक्स त गर्ने बाटो खुलो नि पार्टीमा गएपछि, यो असंसदीय होला, मूल्य मान्यता नैतिकताको विपरीत होला, तर उहाँलाई सक्रिय राख्ने त भयो नि त। ओलीजीको उसमा होइन, उहाँले आफ्नो महत्त्वाकाङ्क्षाले जानुभएको। यसमा विद्याको पार्टीभन्दा भोलि यो बढ्दै बढ्दै गएर एमाले ब्रेक पनि हुनसक्छ, यसले यो खतरा छ, फुट्न सक्छ,
एमाले फुट्न सक्छ। त्यसपछि केपी ओलीले फेरि एमाले चोइटाउँछन्,
होइन, चोटिन सक्छ। अब त्यो घटनाक्रम कसरी विकास हुन्छ, घटनाक्रम विकास हुन टाइम लाग्छ नि त। यो आजको भोलि त होइन, अर्को महाधिवेशनपछि त्यहाँ कसरी प्रतिस्पर्धा हुन्छ, उनको चाहिँ सदस्यता होल्ड गरेको छ भने त्योलाई रिन्यू गर्छन् कि गर्दैनन्, या भोलि एउटा कुरा सम्भावना ओलीले काङ्ग्रेससँग अहिले सरकारमा छन्, झन्डै झन्डै 2/3को बहुमत छ, यो अर्को साल यो माघमा राष्ट्रिय सभामा पनि नयाँ 19 जना 1/3 आएपछि बहुमत पुग्यो भने संविधानै संशोधन गरेर पूर्व राष्ट्रपति अथवा उपराष्ट्रपति या संवैधानिक अङ्गको प्रमुख भएको मान्छेले चुनाव लड्न नपाउने भनेर चाहिँ संविधानमा संशोधन गरिदिन सक्छन्। त्यो खतरा पनि त छ नि त,
यो संविधानमा संशोधन गरिदिन सक्छ।
गर्न सक्छ नि राजनीतिमा त।
होइन, यही रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमै चाहिँ विद्यादेवी भण्डारीको चर्चा हुनसक्छ भनेर भन्नुहुन्छ मलाई केही मान्छेहरूले।
मलाई त त्यसो लाग्दैन, किनभने उहाँ अब अहिले नि यसै तुरन्त आउनुहुन्छ भनेर अब स्पेस त
होइन, स्पेस ओपन छ होइन, अब त्यहाँ कसलाई, अब यताबाट बालकृष्ण खाँडको नाम आइरहेछ, यता एमालेबाट को छ त भन्दाखेरि विद्यादेवी भण्डारीलाई त्यता लग्यो भने त फेरि उहाँले त चुनाव जित्नु भएको छ अहिलेसम्म
चुनाव त होइन, सबै चुनाव त दिक्कत दिँदैन। 64मा त यहाँ हारेकै हो संविधान सभामा, विद्यादेवीजी पनि हारेकै हो, पहिलो संविधान सभामा चुनाव हारेकै हो।
संविधान सभामा।
चुनाव हारेपछि उहाँ रक्षा मन्त्री हुनुभयो, भाग्यमानी हुन्छ नि, चुनाव हारेर रक्षा मन्त्री हुनुभयो।
चुनाव हारेर।
माधव नेपालजी चुनाव हारेर प्रधानमन्त्री हुनुभयो, उहाँ चुनाव हारेर रक्षा मन्त्री हुनुभयो।
त्यही त, अब त्यो किसिमको उ गर्छन् होइन। अब विद्यादेवी भण्डारीको दरबारसँग पनि राम्रो सम्बन्ध, विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि राम्रो सम्बन्ध।
होइन, उहाँ
अब रूपन्देही 3 मा जितेको दीपक दाईले होइन, दीपक बोहराले, अब उहाँ राप्रपाको मान्छे, अनि राप्रपाको भोट पनि उहाँतिर खन्यो भने त
होइन, विद्यादेवी भनेको एउटा यस्तो पात्र हुन्छ जो दुइटै छिमेकी देशसँग उहाँ चाहिँ अहिलेसम्म सन्तुलन राख्नुभएको छ। उहाँ जति उत्तरको मान्छे भन्छ नि त्यत्तिकै दक्षिणको पनि गुडबुकको मान्छे हुनुहुन्छ। अहिलेसम्म उहाँले मदन भण्डारी फाउन्डेसनको नाममा जति गाडी चढिरहनु भएको छ, जति उहाँका छोरीहरूले चाहिँ त्यहाँ चाहिँ सेवा सुविधा लिइरहेका छन्, त्यो कसको इन्डियाको पैसा हो कि होइन? सबै मदन भण्डारीको फाउन्डेसनको हेर्नुहोस् न तपाईँ डोनेसन कहाँबाट आएको छ, त्यसैले क्लियर गर्छ नि उहाँ।
मलाई त थाहा छैन। अब वाइट बाहिर सार्वजनिक छ,
अनि मदन भण्डारीको चाहिँ त्यहाँ उहाँ मोरङको उदेखि लिएर विभिन्न यो शैक्षिक संस्थानहरू छन्, प्रतिष्ठानहरू छन्, स्कुल कलेज छन्, त्यो छ, त्यो सबै चाहिँ ती विश्वविद्यालय चढ्ने जुन स्कुलमा गाडी बाँडेका छन् यी छन् सबै ती के हो नि त, इन्डियाले दिएको हो कि होइनन्?
विश्वविद्यालय छ, राज्यको नि त पैसा पर्यो होला नि यस्ता प्रतिष्ठानहरूलाई त राज्यको पैसा नि त।
राज्यको पैसा त होला नि, तर इन्डियाको धेरै छ होइन, इन्डियाको धेरै छ। त्यो अध्यक्ष नि छोरी छिन्, मदन भण्डारी फाउन्डेसनै चलाएको इन्डियाले चलाइदिएको हुन्छ, धेरै फाउन्डेसनलाई इन्डियाले चलाइदिएको छ, त्यसमध्ये त्यो पनि एउटा हो।
सेनासँग पनि उहाँको राम्रो सम्बन्ध छ, रक्षा मन्त्री भएको हिसाबले
सेना त रक्षामन्त्री हुँदा चलाएको, त्यही रक्षामन्त्री भएका बेला चाइनासँग सम्बन्ध उहाँले सुधारेको भएको बेला।
रक्षा मन्त्री भएको बेलामा कसरी
अब कसरी हो रक्षामन्त्री भएकालाई अब रक्षा सेनासँग सम्बन्धित कुरा भयो, चाइनिजहरूलाई सुरक्षाको धेरै कारणले उहाँ चाइनासँग चाहिँ समुद्र सम्बन्ध बनाउनु भयो।
वेल, अब अर्को विषयवस्तु चाहिँ के भने कुलिङ पिरियडमा किर्ते गरेको भन्ने कुरा पो आयो त।
मैले पनि सुने,
सांसदहरूले चाहिँ तपाईँको एउटा भनेर पास गरेको भरे तपाईँको राज्य व्यवस्था समितिमा लास्ट ड्राफ्ट चाहिँ सांसदहरूलाई नदेखाइकन एकैचोटि संसदमा टेबल गरियो, पारित भएर आउँदाखेरि चाहिँ अर्को कुरा आयो। अब राजनीतिक र कूटनीतिक नियुक्ति बाहेक भन्ने शब्द जुन त्यहाँ हालियो, अब राजनीतिक र कूटनीतिक नियुक्तिमै चाहिँ तपाईँको उनीहरूलाई कुलिङ पिरियड नहुने भए पछाडि त प्रत्यक्ष प्रभावमा त ब्युरोक्राट्सहरू पर्ने भए।
अरू के अर्थ भयो त्यो? होइन, त्यो चाहिँ
जस्तो अब भनौँ न तपाईँको आजसम्म मुख्य सचिव छ, भोलि ऊ राजदूत भएर जान पाउने भयो, भोलि ऊ अख्तियारको प्रमुख आयुक्त भएर जाने पाउने भयो भने उसले त त्यो ब्युरोक्राट्सले त पोलिटिसियनको फेभरमा काम गर्ने भयो नि त, अनि त्यसले त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जन्माउने भयो।
होइन गरिहाल्छ नि। होइन, एउटा कुरा मलाई अचम्म लागेको नि, यत्रो गम्भीर त्रुटि कसरी हुन्छ त्यो राज्य व्यवस्था समितिको सहमति बिना? यदि हो भने त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई चाहिँ किन कसले गर्यो त्यो
समितिको सभापतिकै चाहिँ यसमा गम्भीर गल्ती भन्ने पनि आइरहेछ अहिले। अब फेरि अर्को एकजना चाहिँ लाई मुछिरहेछन् के पाण्डे भन्नेलाई होइन,
हुनसक्छ। त्यही त यसमा चाहिँ अब राष्ट्रिय सभाबाट त पास भएको छैन क्यार, होइन? अहिले त प्रतिनिधि सभामा त टेबल भएको छ। यत्रो गम्भीर गल्ती कसरी भयो भने त यो त भने आम मान्छेलाई कति होला, एउटा संसदीय समितिले त त्यति गम्भीर गल्ती गर्छ भने त्यो लापरवाही हेलचेक्राइको पनि एउटा पराकाष्ठ हो, या जानी जानी यिनीहरूले चाहिँ जनतासँग चाहिँ क्रान्तिकारी हुन, आदर्शवादी हुन बाहिर ठुलो कुरा गर्ने, भित्र चाहिँ चोर बाटोबाट कर्मचारीलाई सुविधा दिने खालको माफिया
होइन जानी जानी गरेको भन्ने कुरा आयो नि त भने ओली र देउवा नै कुलिङ पिरियडको पक्षमा छैनन् भन्ने कुरा त देखिरहेछन्।
जानी जानी नै गरेको नि। त्यो जानी जानी गरेको, नजानी यस्तो अन्जानमा यत्रो गल्ती हुनै सक्दैन नि। यत्रो कुरा पनि कसैले भुलबस गर्छ, सानोतिनो गल्ती हो र? यो राज्य व्यवस्था समितिको सम्पूर्ण सदस्यको यसमा हात छ, सरकारको मन्त्री वरिष्ठ नेताहरूको सबैको सहमतिमा त्यो नभए एउटा कर्मचारीले त्यो ड्राफ्ट गर्न सक्छ, त्यो राख्न सक्छ उनीहरूको सहमति बिना? त्यो त ओपन छ नि एकदम, भन्नै पर्दैन, पूर्ण उनीहरूको सहमतिमा भएको। यतातिर जनतालाई क्रान्तिकारी देखाउन, आदर्शवादी देखाउन होल्ला गरे, पछि अन्तमा चोर बाटोबाट राजनीति र कूटनीतिक सेवाका बाहेक भनेपछि अरू त कुन सेवा? राजनीति र कूटनीतिक त अरू त पर्दै पर्दैन नि,
अरू विदेशका सेवाहरूमा जान चाहिँ प्रतिबन्ध भयो होइन,
विदेशको सेवा त पर्दै पर्दैन त्यो त
विदेशी सेवामा जान्छन् नि त, वर्ल्ड ब्याङ्कमा, आइएमएफमा होइन।
होइन। त्यो त त्यसमा त सायद उनीहरूको रोकटोक छैन होला, नेपालबाट पठाउने बाहेक होइन, नेपालले सरकारले प्रतिनिधिको रूपमा पठाउने बाहेक। अब आफ्नो खुल्ला कम्पिटिसनबाट गयो भने त होइन, त्यसमा नि उमेर हद छ, के के छ क्यारे हो।
अब मुख्य रोक्नुपर्ने भनेकै त्यही राजनीतिक र कूटनीतिक नियुक्ति हो, अनि त्यसैलाई बाहेक भन्ने शब्द राखिदिएर त्यसलाई
अनि त्यहीमा चाहिँ सुविधा चाहिँ यो चाहिँ किन राख्नुपर्छ यो चाहिँ त, यो त नराखेको बारेमा त्यो नाटक नौटङ्गी नि, यो नौटङ्गी राज्य व्यवस्था समितिका पूर्ण त्यहाँ जति पनि सदस्य छन् ती सबै यसमा इन्भल्भ छन्, सबै छन्, चोर सर मौसेरा भाइ।
सबै इन्भल्भ छ। तर सभापतिले किर्ते गर्यो भन्दैछ नि त अहिले।
सभापतिले किन, सभापतिले कृत्य गर्दा यो कुरा आउनु पऱ्यो नि सबैको।
फाइनल ड्राफ्ट देखाएनन् सांसदहरूलाई होइन, देखाउँदै नदेखाइकन संसदमा टेबल गरियो भन्दैछन्।
अनि
अनि
अब त्यसलाई त्यो अरू कुनै प्रक्रिया होला नि त, त्यसलाई फेरि केन्जी गरेर उ गर्ने
अब यो किर्ते गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ पर्छ त। आज त ज्ञानबहादुर शाहीले यो किर्ते गर्नेलाई कारवाही गर्नुपर्छ भनेर माग गर्नुभएको छ।
गर्नुपर्ने नि। कृत्य गर्नेलाई कारवाही नगर्ने हो भने त्यसको के अर्थ बस्छ? जे यहाँ त संसदीय समितिले त त्यत्रो खेलबाड गर्छन्, अरूले के गर्छन्? यो त गम्भीर अपराध हो नि, यो त त्रुटि होइन, यो त अपराध हो, जनता पार्टी गरेको अपराध हो यो। यो अपराध त असम्य अपराध हो। अब यसमा पनि क्षमा दियो भने त र टोलमटोल कुरा गरेर उम्कायो भने त योभन्दा ठुलो अर्को जजनी अपराध के हुन्छ र? राज्य नै अपराध यन्त्रमा लागेको छ, अपराध कर्ममा लागेको छ भन्ने कुरा बुझिएन।
त्यही त, अचम्मै रहेछ। ल, thank you very much Gopal sir, धन्यवाद दिन्छ यहाँलाई।
ल हजुर, धन्यवाद।